ती मेरो प्यारो भाइ राजन पाइजालाई म यो भन्न चाहन्छु, तपाईँहरू पनि भनिदिनुहोस् कि तपाईँको चाहिँ नि उहाँ एउटा बडीघाट गाउँपालिकाको गाडीको ड्राइभर हुँदै गर्दा उहाँको चाहिँ नि त्यो गाडीको ड्राइभरलाई साँचो दिएर स्टिरिङ समात्न दिन सकिन्छ, तर चाहिँ नि हामीले समग्र बडीघाटको भविष्य जोडिने, बडीघाटको समृद्धिको भविष्य जोडिने एउटा बडीघाटको अध्यक्ष र उपाध्यक्षको चाहिँ जिम्मा दिन सकिँदैन। त्यस कारणले पनि उहाँहरूलाई भोट नदिएर हाम्रा गठबन्धनको उम्मेदवारलाई भोट दिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो बडीघाट गाउँपालिकालाई एउटा सुन्दर गाउँपालिका बनाउनुपर्छ। बडीघाट गाउँपालिकामा हामीले सुशासन कायम गर्नुपर्छ र एउटा सिस्टमबाट पालिकालाई लैजानुपर्छ र पालिकाको सिस्टम बसालेर हामी अगाडि बढ्यौँ भने हामीभन्दा पछाडि आउने पिँढीले पनि त्यही कुरालाई चाहिँ अँगाल्दै यो पालिकालाई एउटा राम्रो बाटोमा डोराउनको लागि काम गर्छ भन्ने कुराले गर्दाखेरि पनि यति बेला तपाईँहरूले हामीलाई जिताउन पर्ने आवश्यकता छ।
आज देख्नुभएको छ यहीँबाट हिँड्ने बाटाहरू आज एउटा केन्द्रीय सडक छ बडीघाटमा। आज क्षेत्रीय सडक गाउँपालिकाको अध्यक्ष र त्यहाँको प्रतिनिधिले यहाँ गर्न सक्नुभयो। एउटा केन्द्रीय आयोजना के उहाँहरूले लिन सक्नुभयो? गाउँपालिकामा आएको 14 करोड नियमित बजेटलाई आफूले बपौती जस्तो ठानेर आफ्नो सम्पत्ति ठानेर बाँड्ने एउटा पनि आयोजना लिन सक्नु भएन। हामीलाई थाहा छ यहाँको बिना मगर हुँदाखेरि हामीले बडीघाटको वृहत खानेपानीमा हामीले 76 करोड पैसा पारेका छौँ। आज रणसिंहकिटी अनि भिङ्गेठीको मोटर बाटोमा हामीले 42 करोड भन्दा बढी हाम्रो मन्त्री हुँदाखेरि गठबन्धनको तर्फबाट हामीले 42 करोड पैसा पारिरहेका छौँ। यहाँको बाख्रा पालन, कृषि लगायतका यहाँका धेरै कामहरू हामीले गरेका छौँ। 4वटा सडकहरू केन्द्रीय र प्रदेशका सरकारहरूमा हामीले डिपिआर सहित बजेटको अहिलेको आगामी वर्षमा हामीले राख्ने भनेका छौँ। यहाँको जलजलाको एउटा बाटोलाई हामीले करोडौँ बजेट लिने प्रतिबद्धता र नीति योजना कार्यक्रममा राखेर त्यसको बजेट समेतको सुनिश्चित भएर हामी तपाईँ बिचमा आएका छौँ।
यदि उहाँहरूभन्दा मैले एक्स्ट्रा काम गर्न सकेन भने भोलि बिहान तपाईँहरूको अगाडि म घाँटी पासो लाएर झुन्डिएर मर्न तयार छु। किनकि उहाँहरूले जस्तो हाम्रो सोच छैन, उहाँहरूको जस्तो तुच्छ व्यवहार गर्ने बानी हामी छैन। हामीले लिएको योजनामा समग्रमा जलजलामा विकास गरौँ भनेर कुनै ठाउँ लाग्दै गर्दा नितान्त मेरो पहलमा आउँदै गर्दा उहाँहरूले कहाँबाट पारेको योजना? प्रदेशबाट, केन्द्रबाट। ए कसले पारे हो? मिलन रेग्मीले। त्यसो भए मिलन रेग्मीलाई सिफारिस भन्ने त्यस्ता नैतिकताहीन कुरा हामीले कदापि गर्ने छैनौँ। मैले तपाईँहरूको यो आम जनसमुदायको अगाडि मैले भन्नै पर्छ। मैले अहिले भन्दै गर्दा भोलि बिहान तपाईँहरूले यदि यो मेरो गलत अथवा यो मैले भनेको कुरा साबित गर्नुभयो भने म तपाईँहरूको अगाडि झुन्डिएर मर्न तयार छु। र उहाँहरूले भन्दै गर्नुहुन्छ अरे मिलन रेग्मी एउटा व्यापारी हो, ठिक छ, म एउटा सानोतिनो व्यापार गर्ने मान्छे हो। र उहाँहरूले भन्नुहुन्छ अरे व्यापारी मान्छे भोलि काठमाडौँ जाला, बुटोल जाला, पोखरा जाला, कहाँबाट सिफारिस ल्याउनुहुन्छ भन्दै गर्दा उहाँहरूले यहाँ कार्यवाहक अध्यक्षता दिएको हामीले देखिराखेका छौँ नि। उहाँले 5 वर्ष कार्यकालमा के प्रेम गोलामी यहीँ वडामा बसेर मात्रै काम गरेको देखिएछ तपाईँहरूले। उहाँले किन दिनुभएको थियो कार्यवाहक अध्यक्ष? कि मिलन रेग्मीले जित्दै गर्दा यो ठाउँमा कार्यवाहक दिने मान्छेहरू हुँदैन? अनि हाम्रो 5 जना सदस्य बन्दैन, मिलन रेग्मीले मात्रै जित्छ यो ठाउँमा, अनि मिलन रेग्मी मात्रै हो उम्मेद्वार।
हाम्रा लघु विद्युतहरूलाई पनि व्यवस्थापन गर्ने र ती लघु विद्युतहरूलाई पनि हामीले अधिकतम नागरिकहरूको चाहना बमोजिम प्रयोग गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। हामीले यसको व्यवस्थापन, त्यहाँ भएका समस्याहरूलाई हामीले निराकरण गर्दै ती विद्युतहरूको व्यवस्थापनको प्रश्नहरूलाई पनि हामीले उत्तिकै जोड दिएर यहाँहरूको बिचमा आउनेछौँ। हामी यहाँहरूको बिचमा बोलिरहँदाखेरि वास्तवमा हामी कुनै नयाँ र नौलो सपना यहाँहरूको बिचमा बाँड्न चाहन्नौँ। तपाईँहरू जे सपना देख्नुहुन्छ त्यही सपना हामीले देख्न चाहन्छौँ र तपाईँहरूको र हाम्रो सपना एउटै बनाउनको लागि वास्तवमा तपाईँहरूले यो गठबन्धन र दलहरूको चिन्हमा अध्यक्ष र उपाध्यक्षमा हजुरहरूले रुख चिन्हमा मतदान गर्नुहुनेछ भने हामी वडा अध्यक्ष सहित वडा अध्यक्ष मिलन रेग्मी र तपाईँको सदस्य साथीहरू ज्ञानबहादुरजी, हाम्रो टोकबहादुरजी, रणदेवीजी र गङ्गा, उहाँहरूलाई पनि तपाईँले हँसिया गोलाकारभित्रको हँसिया हतौडामा मतदान गर्नुभयो भने आज साझा हामी प्रतिबद्ध रहनेछौँ। हामी जनमोर्चा पनि त्यहीँभित्र अट्नेछौँ, कङ्ग्रेस पनि त्यहीँभित्र अट्नेछौँ, माओवादी केन्द्र पनि त्यहीँभित्र अट्नेछौँ, जनता समाजवादी पनि त्यहीँभित्र अट्नेछौँ, एकीकृत समाजवादी पार्टी पनि हामी त्यहीँभित्र अट्नेछौँ। त्यसकारण हामी साझा सङ्कल्पका साथ यहाँहरूको बिचमा आइरहेको कारणले, यहाँहरूको बिचमा मत मागिरहेको कारणले गर्दाखेरि आज यो बडीघाटलाई वास्तवमा अगाडि बढाउनको लागि सबैको साझा साझा प्रकारले हाम्रो विषयवस्तुलाई अगाडि बढाउने भएको कारणले हजुरहरूले मतदान गर्नुहुनेछ भन्ने कुरा हामीले आशा लिएका छौँ।
यो 5 वर्षको पिरियडमा एक पटक बाहेक अर्को 4 पटकसम्म कुनै पनि सार्वजनिक सुनाइ हामीलाई भएन। यहाँ भएका कृषिमा कति बजेट आए, पशुको लागि कति बजेट आए, अन्य खेलकुदमा कति बजेट आए, युवा लक्षित कार्यक्रम कति आए, महिला लक्षित कार्यक्रम कति आए, दलित लक्षित कार्यक्रम कति आए, जनजाति लक्षित कार्यक्रम कति आए, अपाङ्ग लक्षित कार्यक्रम कति आए, यति सम्मान भएको छ कि हाम्रो पार्टी नभएकै कारणले गर्दा, उनीहरूको एमालेकै पार्टी नभएको कारणले गर्दा एउटा अपाङ्गले परिचय पत्र नपाएका घटनाहरू हाम्रो गाउँ गाउँमा छन्। यस्ता खालका प्रवृत्तिको अन्त्य गर्नको लागि, यस्तो खालको व्यथितिलाई अन्त्य गर्नको लागि, यस्तो खालका अन्यायपूर्ण कार्यक्रमलाई अन्त्य गर्नको लागि यति बेला हाम्रो टिमको आवश्यकता छ बडीघाट गाउँपालिकामा।
20-24 वर्षभन्दा धेरै यहाँ शासन गर्दै आउनुभयो एमालेको साथीहरूले, तर यहाँ वास्तवमा त्यो हिसाबले जो आशातीत रूपमा यहाँको परिवर्तन हुन सकेन। त्यस कारणले गर्दा अब यो जलजलालाई सही दिशातर्फ अगाडि बढाउने हो भने यहाँ हामीले वास्तवमा हामीले सोचे जस्तै सुशासन सहितको व्यवस्थाको परिकल्पना गर्ने हो भने अब हामीलाई एकचोटि हजुरहरूले मतदान गर्न आवश्यक छ, हामीलाई जिताउन आवश्यक छ।
मेरसिंह पाइजाको छोरा राजन पाइजाले आफ्नो हातबाट पैसा दिनुभएको छ। कि यो विधि सम्मत हो? म यो विज्ञप्ति निकाल्ने गाउँपालिका र मिडियामा न्युज लेख्ने म पत्रकारिता बडीघाट अनलाइनले यहीँबाट म क्वेसन गर्न चाहन्छु। तपाईँहरूले हिजो भत्ता वितरण गर्दै गर्दा यो प्रक्रिया पुगेन, यो प्रक्रिया मिलेन, यो विधि सम्मत भएन, तपाईँहरू विधि सम्मत जानुपर्छ भनेर एउटा पत्रकारले करेक्सन गर्नुपर्छ कि पर्दैन? तर आज मैले यो कुराहरू बोल्दै गर्दाखेरि, जनतालाई मैले जानकारी दिँदै गर्दाखेरि, हामीले जानकारी पाउन हाम्रो अधिकार हो। सूचना तथा सञ्चारको हक छ हामीलाई। गाउँपालिकामा भएका हरेक गतिविधिहरू प्रत्येक जनताले थाहा पाउनुपर्छ। त्यसैले यो मानेमा पनि यो विज्ञप्ति निकाल्ने गाउँपालिकाप्रति मेरो घोर आपत्ति छ र हामीले जान्न पाउने अधिकारलाई कुण्ठित गर्ने काम गरिएको छ। त्यसैले मैले यो विधि भएन, विधिसम्म जानुपर्छ भन्ने कुरा म बोलेको थिएँ। एउटा व्यक्तिले एउटा गाउँपालिकाको अध्यक्ष भयो भन्दैमा गोजीमा पैसा राखेर गोजीबाट कसैलाई 200, कसैलाई 300, कसैलाई 400 भत्ता दिन मिल्छ? यो पनि कहीँ तरिका हो? त्यसैले यस्ता खालका गतिविधिहरू स्वास्थ्य शिविर सञ्चालन गर्दै गर्दाखेरि यस्ता खालका कुराहरू भएको छ। र किमी खेतीका नाममा आफ्नै बारीमा बजेट लाने काम यो गाउँपालिकाको प्रमुखले गर्नुभएको छ। भएको कुरा त बोल्न पाउन पर्यो नि त। हामी मौरी पालनको नाममा उहाँले आफ्नै घरमा बजेट लाने काम गर्नुभएको छ। आज यत्रा किसान मजदुरहरू, हाम्रो कृषि प्रधान देश, कृषिमा त सबै हामी तपाईँहरूले सबैले अधिकार पाउनु पर्यो नि त। एउटा बिउ पाउने भने सबैले पाउन पर्यो, एउटा बयर बोको पाउने भने सबैले पाउन पर्यो, त्यो पनि विधिसम्म ढङ्गबाट बाँडिन पर्यो। पशुको नाममा बयर बोको बाँडेर करोडौँ पैसा घोटाला गर्ने काम गरिएको छ। यो भएको छ होइन भने, भ्रष्टाचार भएको होइन भने त हामीलाई सार्वजनिक सुनाइ मार्फत जानकारी हुन पर्यो नि त। कृषिबाट तपाईँको एउटा मकैको बिउ दिएर 2-4 किलो धानको बिउ दिएर त्यही पनि हामीले पैसा तिर्नुपर्छ त्यो धानको बिउलाई पनि। दुई चारवटा तपाईँका कागतीका बिरुवा, लिचीका बिरुवा, सुन्तलाका बिरुवा बाँडेर आज करोडौँ पैसा कृषिको नाममा घोटाला गर्ने काम भएको छ। यो कुरा म बोल्छु। त्यसैले यस्ता प्रकारका भ्रष्टाचारको अन्त्य गर्नको लागि हाम्रो गठबन्धनको सरकार बडीघाट गाउँपालिकाले खोजेको छ। त्यसैले यो कुराहरूलाई तपाईँहरूले मध्यनजर गरेर यति बेला तपाईँहरूले हामीलाई जिताउनु हुनेछ। हामीले यहाँ हाम्रो उपप्रमुख, हाम्रो वडा अध्यक्ष, म आफू आउँदै गर्दाखेरि म कुनै मेरो छोरालाई तपाईँको ड्राइभर बनाउन आएको होइन, म मेरो छोरालाई ठेकदार बनाउन आएको होइन, म फेरि मेरो छोरालाई भलिबल अध्यक्ष बनाएर सबै भलिबल खेलकुदका बजेट मेरो छोरालाई छुट्याउन म आएको होइन। न कि भीमसेन वन, न कि मिलन, न कि अरू जनप्रतिनिधि। हामी त जनताको छोराछोरीलाई व्यवस्थापन गर्ने हो, सबै जनताको छोराछोरीलाई अवसर दिने हो। मैले मेरो भान्जालाई भर्ती गर्न आएको होइन। गाउँपालिका कार्यपालिकाबाट गाउँपालिकाबाट पाइने हरेक सेवा सुविधाहरू त्यहाँभित्र जानुहोस् त, हेर्नुहोस् त, सबै उहाँका नाता पाता सबै भर्ना गर्नुभएको छ। अनि तपाईँ हाम्रा गरिबले कसरी चान्स पाउँछ? हामी तपाईँ हाम्रा गरिबले कहिले रोजगारी पाउँछ? सबैलाई नसकिन सक्छ, तर प्रतिनिधिमूलक ढङ्गबाट दुई चारजना मान्छेलाई त अवसर दिन सकिन्छ नि त। ड्राइभर पनि उहाँकै छोरा। अब स्वास्थ्य शिविर सञ्चालन गर्दै गर्दाखेरि।
लेखापाल पनि उहाँ नै। हेर्नुस्, अनि बजेट हाल्ने गर्दा बाटोमा बजेट हाल्ने गर्दाखेरि टेन्डरबाट त बाहिरबाट ठेकदार आउने भयो। अब त्यसलाई त टुक्रे बजेट बनाएर ठेकदार पनि आफ्नै छोरा। अनि एउटा यो लैङ्गिक हिंसा विरुद्धको एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा पनि तपाईँको को रहेछ प्रशिक्षक भनेको त उहाँकै छोरा प्रशिक्षक हुनुभएको रहेछ। ल हेर्नु, यौनजन्य कार्यक्रममा यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रम चलाउनु भएको थियो, 7 लाखको कार्यक्रम चलेको छ। यहाँ पनि विद्यालयमा आएर प्रतिरक्षात्मक कार्यक्रम भनेर के के दिनुभयो होला, यसो डेमो सेमो दिएर, करातेको डेमो दिएर। त्यति बेला प्रशिक्षक पनि उहाँ नै के फेरि। ल हेर्नुहोस् न, त्यो अवसर अरूलाई दिए हुँदैन। त्यसैले भए जतिका अवसर पनि आफैलाई, भए जतिका त्यहाँ पाउन पर्ने कुराहरू सबै आफू इतर काम गरे पछाडि यो प्रति हाम्रो आपत्ति, यो हुनु हुँदैन। तपाईँ हामीले सबैले जानकार पाउनुपर्छ। तपाईँ हामी सबैको अधिकार छ। तपाईँ हाम्रो करबाट सञ्चालित भएको तपाईँको पालिका। त्यसैले सबै कुराहरू हामीले सोचिरहेका छौँ। करको कुरा गर्दा गर्दाखेरि हामीले दुईवटा प्रक्रियाबाट दुईवटा दायरा हुनुपर्छ करको भनेर हामी सोचिरहेका छौँ। तल्लो बेल्टमा बस्ने, मध्य पहाडीको छेउछाउमा बस्ने, जसका घडेरीहरू हात हातका लाख लाखमा बेच्छन्, तिनीहरूको करको दायरा फरक हुनुपर्छ। लेखा लेखमा बस्ने, आलु उम्रने र भाँगो खेती गर्ने जमिनको करको दायरा फरक हुनुपर्छ भनेर हामी सोचिरहेका छौँ। यसरी दुई प्रकारका कर प्रणालीबाट जनतालाई न्याय दिनुपर्छ भनेर हामीले सोचिरहेका छौँ। यस्तो प्रकारका कुराहरू लिएर हामी पारदर्शी ढङ्गबाट समुन्नत बडीघाट गाउँपालिकाको सपना हामी सोचेका छौँ। तपाईँहरू सबैको सुझाव सल्लाहबाट हामीले त्यो खालको कामहरू गर्नेछौँ र बडीघाट गाउँपालिका यो वडा नम्बर 4 जलजलाभित्र रहेका हरेक बाल विकासहरू यहाँका हरेक विद्यालयहरूमा अध्ययन अध्यापन गराउने टिचरहरूलाई पनि हामीले प्रोत्साहन गर्नेछौँ। निजीबाट राख्नुभएका शिक्षकहरूको व्यवस्था गाउँपालिकाबाट हुनेछ। बाल विकासमा पढाउने तपाईँको शिक्षकहरूको व्यवस्था पनि बडीघाट गाउँपालिकाबाट नै हामी व्यवस्था गर्नेछौँ। त्यस्तो खालको व्यवस्थापनको लागि कहीँ कतै पनि तपाईँको त्रुटि हुन हामी दिने छैनौँ। तपाईँलाई सहज ढङ्गबाट, सर्वसुलभ ढङ्गबाट गुणस्तरीय शिक्षा प्रदान गर्ने खालको वातावरण हामीले सिर्जना गर्नेछौँ र यहाँको स्वास्थ्यलाई पनि हामीले उत्तिकै व्यवस्थापन गर्नेछौँ। यहाँको मोटर बाटोलाई पनि स्तर उन्नति गरेर नाली काटेर केही कम्ती नभए पनि थोरै थोरै एउटा प्राथमिकको आधारमा बाटोको स्तर उन्नति गरेर ग्राभिल गर्ने खालका कुराहरू पनि हामी सोचेका छौँ। बडीघाट गाउँपालिकाको बजेटले मात्रै सम्भव हुन सक्दैन। हामीले प्रदेशबाट र केन्द्रबाट बजेट ल्याउने ताकत पनि हामी राख्छौँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले हामीलाई पक्कै पनि जिताएर त्यो ठाउँमा काम गर्ने अवसर दिनुहुनेछ र काम गर्ने अवसर दिनुभयो भने कम्तीमा पनि 3-3 महिनामा, 6-6 महिनामा र वार्षिक रूपमा तपाईँहरूको घर दैलोमा आएर हामीले सार्वजनिक सुनाइ मार्फत हामीले गरेका कामका तौर तरिकाहरू, हामीले गरेका तपाईँका त्यहाँ योजनाका बाँडफाँडहरू, हामीले गरेका त्यहाँका आर्थिक गतिविधिहरू सबै कुराहरू तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। र यहाँको खानेपानीको असाध्यै समस्याको कुराहरू आएको छ। खानेपानीको समस्यामा स्रोत छ, तर स्रोत भए पनि यसलाई व्यवस्थापन गर्न यति बेलाको सरकारले सकिरहेको छैन। त्यसैले त्यो व्यवस्थापन गर्नको लागि पनि हामी प्रतिबद्ध छौँ। यी कुराहरू राख्दै यहाँको स्वास्थ्य, शिक्षा, रोजगारी, युवा मैत्री कार्यक्रम, महिला मैत्री कार्यक्रम, वृद्ध मैत्री कार्यक्रम र अपाङ्ग मैत्री कार्यक्रम, दलित मैत्री कार्यक्रम, जनजाति मैत्री कार्यक्रम र जनमुखी कार्यक्रम गरेर तपाईँहरूको मन जित्ने प्रयास हामी गर्नेछौँ।
अब तपाईको अमूल्य मत, तपाईको समय, तपाईको अनुशासन सबै चाहिँ यहाँ चाहिएको छ र आवश्यक छ। किन भन्दा हामीले गठबन्धनलाई जिताउनु छ र जिताएर देखाउनु पर्छ। र हामीले किन जिताउनु पर्छ भन्दाखेरि यो जलजलाको भविष्य उज्जवल बनाउनु छ, यो बडीघाटको भविष्य उज्जवल बनाउनु छ, यो राष्ट्रको भविष्य उज्जवल बनाउनु छ र देश राष्ट्रलाई हामीले सम्पन्न र समृद्ध बनाउनु छ। त्यसले गर्दाखेरि हामी अहिलेदेखि लागौँ।